अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचन झा पक्राउ परेका। बोल्नुहोस् न त यो डिआइजी प्रकरणमा नि सदनमा बोल्नुहोस्। त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो 1 नम्बर।
मनोज केसीको जुन सरुवा गरेको छ डिआइजीको, जसले चाहिँ पछिल्ला ठुल्ठुला काण्डहरू जसले पनि नेपालमा तहल्का मचाएको छ, राजनीतिका ठुल्ठुला दलका नेताहरू संलग्न रहेका काण्डहरू खोल्न सफल भएका मनोज केसीलाई यसरी एकाएक सरुवा गर्नुलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
सरकारले के गरेको छ हेर्नुहोस् त। प्रादेशिक मन्त्रीहरू बाफ्रे बाफ्रे हुन्छ नि, पुरानो डिठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा।
डिठा काजी
फिरौती रकम उठाउनलाई तल्लीनहरू, प्रादेशिक मन्त्री दोस्रो श्रृङ्खला फिरौतीमा लागेकाहरू,
के भयो स्पष्ट भनिदिनुहोस् न, हामीले त अलिकति उ गरेर दर्शकहरूलाई त्यो क्लियर।
गुन्डाहरू, त्यही त भन्दैछु, त्यही त गुन्डाहरू।
प्रष्टै भन्दा हुन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँ राइट सञ्चार हेर्दै हुनुहुन्छ। यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरबाट रिपोर्टिङ गरिरहेका छौँ। आज सङ्घीय संसद बसिरहेको छ। यति बेला एउटा विषयले निकै प्राथमिकता पाएको छ, त्यो विषय हो डिआइजी मनोज केसीको सरुवा।
यो व्यापक चाहिँ प्रस्तुति एकदमै दमदार थियो। यो डिआइजी डाक्टर मनोज केसी र एआइजी श्याम गेवालीका प्रसङ्गहरू त मिडियामा आइरहेका थिए। तपाईँले भन्नुभयो डिआइजीको सरुवा गर्नुको कारण सिधै नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्मालाई नै तपाईँले उद्धृत गर्दै भन्नुभयो के उहाँहरूले यसको प्रष्टीकरण दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिले डिआइजी मनोज केसी र एआइजी श्याम गेवालीको सरुवामा चलखेल भएकै हो त?
यो चलखेल भा हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज। आज त्यही आवाज मैले सदनमा बोले हो। विश्वासको मत पाएको 2 दिन पछाडि त्यो गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट हेर्नुहोस् त प्रक्रिया कस्तो छ। फेरि के का लागि त बेचन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो। मैले त्यो 3टा विषय उठाएको थिएँ, 3टा श्रृङ्खला। यो सरकार गठन के का लागि यहाँनिर भनिन्छ होइन, संविधान संशोधन गर्नका लागि, स्थायित्वका लागि होइन,
सुशासनको
सुशासनको लागि। त्यो सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ सुन्दा सुन्दै ती भाषणहरू गरिन्छ नि, त्यहाँ सुशासनका भाषणहरू, यत्रा यत्रा वर्षका यी व्यथितिका चाङहरू जसले थुपारेको छ उसैले सुशासनका भाषण त्यहाँ दिन्छन्। मैले 3टा श्रृङ्खला प्रस्तुत गरेँ आज गरिमामय सदनमा। एक, सबभन्दा पहिला सुरुमा सङ्घीय मन्त्रीहरू जो द्वन्द्व छ, अनुसन्धानको घेराका वरिपरि छन् होइन, त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो 1 नम्बर। दोस्रो श्रृङ्खला हेर्नुहोस् त प्रादेशिक मन्त्रीहरू बाफ्रे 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 फिरौतीमा लागेकाहरू,
के भयो स्पष्ट भनिदिनुहोस् न, हामीले त अलिकति उ गरेर दर्शकहरूलाई त्यो क्लियर।
गुन्डाहरू, त्यही त भन्दैछु, त्यही त गुन्डाहरू, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू, प्रादेशिक मन्त्री दोस्रो श्रृङ्खला।
प्रष्टै भन्दा हुन्छ।
तेस्रो श्रृङ्खला अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो। अनि फेरि मैले अर्को प्रसङ्ग नि उठाएको थिएँ, हामीले अध्ययन नगरिकन तथ्यमा नटेकिकन हामी सदनमा प्रस्तुत हुने गरेका छैनौँ। याद गर्नुहोला, रासोपाका सांसदहरू ती तथ्यहरूमा टेकेर नै प्रस्तुत हुने गरेका छन्। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। नियमापतिका लागि पनि त उठ्या त हेर्नुभयो होला नि, कसरी पोल्छ भतभत। तथ्यगत रूपमा विषयवस्तुहरू तथ्यसहित प्रस्तुत गर्दै गर्दा र ती तथ्यलाई प्रमाणित गरिरहँदाखेरि खप्नै नसक्ने नियमापति हुने रहन्छ नि त, नियमापति भएन नि त, रुलिङ भएन नि त। मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, हामीलाई नाति नातिना भनेर बिम्ब प्रयोग गर्दै घोचपेच क्या, हामी चाहिँ नाति नातिना केही पनि नजानेको बिम्ब हो त, नाति नातिना हो। ती डिठ्ठाहरू हुन्छ नि, पुरानो डिठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन, हामी ती नाति नातिना होइनौँ।
डिठा काजी
ती हजुरबाहरूले चाहिँ के गर्थे, घप्ल्याक्कै अपुताली धन चाहिँ एउटा जेठो छोरोलाई, कान्छो छोरोलाई, कल्ला छोराहरू त बराबर हो, एउटालाई मात्रै खुवाइदिएर तीबाट जन्मिएका पुल पुल्लेका नाति नातिना होइन है भनेको थिएँ। त्यो एउटा शब्दमा, त्यो अपुताली शब्दमा नियमावती हुँदैन। त्यसमा म जान्दछु नियमावती हुने शब्द अहिलेसम्म मैले सदनमा गरिमामय सदनमा प्रयोग गरेको छैन। आम भाषाको, आम नागरिकका आम शैलीसँग प्रस्तुत हुँदाखेरि खप्पी साध्य नभएर त्यहाँ उठियोसम्म पनि।
अब आज तपाईँले जुन कुरा संसदमा उठाउनुभयो यो मनोज केसीको सरुवाको यो निकै चर्चा पाइरहेको छ। तपाईँले कतिको हेर्न भ्याउनु भएको छ कि छैन? सामाजिक सञ्जालमा व्यापक चर्चा छ, तपाईँको टिप्पणीलाई धेरैले समर्थन पनि गरिरहेका छन्। तर मैले सत्ता पक्षका सांसदहरू बोलेको देखिरहेको थिएँ, उहाँहरूले भनिराख्नु भयो त्यो स्वाभाविक प्रक्रिया हो, कसैलाई व्यक्तिलाई हिरोइजम बनाउने कुरा भइरहेछ भन्ने कुरा तपाईँको उसलाई चाहिँ इङ्गित गर्दै।
म त्यहीँ जान्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कस्तो हिरोइजम, कस्तो हिरोइजम। आज इन्सपेक्टरहरूको सरुवा हुँदै गर्दाखेरि सबै प्रक्रियामा थियो। त्यहाँ प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीको कुनै हस्तक्षेप थिएन। गत असार 10 गतेको नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीको सामाजिक सञ्जालको ट्विट हेरौँ त, गलत भाष्य निर्माण गर्ने गरी कसरी ट्विट भएको थियो। मैले आग्रह गरेँ, ल ल ठिक छ, बोल्नुहोस् न त यो डिआइजी प्रकरणमा नि सदनमा बोल्नुहोस्, दिनुहोस् प्रतिक्रिया। छैन, सक्नुहुन्न। अब हामीले यसरी मुद्दाहरू उठाइरहँदाखेरि मैले भने नि है, तथ्यमा टेकेर तथ्यले प्रमाणित गरेका विषयवस्तुहरू उठाउँदाखेरि यसका लागि हामी सरकारमा हुँदा पनि हामीले प्रस्तुति सरकार याद गर्नुभएको थियो होला नि, सरकारकै पक्षमा सरकारमै रहेर पनि सरकारका कमी कमजोरीको बारेमा उसै गरी बोलेका थियौँ। अहिले प्रतिपक्षमा छौँ। आम नागरिकको जुन भावना हामीप्रतिको आशा छ, त्यो आशा भनेको यस्ता व्यथितिहरूमा सशक्त प्रतिवाद गर्ने, सशक्त आवाज उठाउने र ती यस्ता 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 व्यथितिहरू फेरि हुन नदिनको लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
जस्तो माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दा तपाईँहरू गठबन्धन सरकारमा रहेको बेला तपाईँहरू सरकारमा रहन्जेल चाहिँ बेचन झाको बयान कहिले पनि भएन, कहिले उहाँलाई डाइरिया भयो, कहिले उहाँले आँखा देख्दिनँ भन्नुभयो भन्ने समाचारहरू आयो। तपाईँहरू सरकारमा हुन्जेली चाहिँ प्रहरीले बेचन झाको बयान लिन नसक्ने, अनि माननीयज्यूले आज यो कटाक्ष गर्नुको अर्थ?
फेरि त्यहाँनिर समय हेर्दै हेर्नु भएन। बेचन झास पक्राउ परेको कति दिन पछाडि हो सरकार गिरे, ल भन्नुहोस् त? थियो त त्यत्रो समय अवधि थिएन नि त। अनि कटाक्षका कुराहरूमा कटाक्ष मैले गरे हो, मेरो व्यक्तिगत कुरै होइन नि यो। यो के अरे हेर्नुहोस् त कस्तो मजाको कम्फर्टेबल भयो नि त। अब त सरकार टक्क विश्वासको मत पाएको, भोलिपल्ट जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त इमान्दार निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकलियो क्यारे, तालिम केन्द्र धकलियो।
हो, तालिम केन्द्रमा
हेर्नुहोस् त त्यहाँ हेर्नु। अनि यो जगजाहेर छैन। यो म मेरो चाहिँ के अरे मेरो मैले अहिले यो चिजलाई आम नागरिकको बिचमा यस्तो भइराखेको छ है, सरकारको गतिविधि यस्तो छ, मेरो त भूमिका त्यो हो नि। आम नागरिकको भूमिका कुरा सदनमा उठाउने, सरकारका गतिविधि छर्लङ्ग देखाइदिने हो मैले त भन्ने हो, निर्भीक भएर यो गरे मेरो भूमिकै त्यही हो। मैले भूमिकाभन्दा बाहेक आग्रह पूर्वाग्रह राखेर कटाक्ष केही पनि गरेका छैन। यो 19 महिनाका बिचमा यो मुद्दा मात्रै होइन, अरू धेरै मुद्दाहरूमा मैले जस्ताको तस्तै आम बोली सदनमा बोलेको छु। सरकारले के गरेको छ लुकाएर गर्छ नि त सरकारले, गर्दैन होइन? अस्ति लेखा समितिमा देख्नुभयो होला, प्राधिकरणले बक्यौता उठाउ भनेको छ, उठाउ भनेको छ, उठाउ भनेको छ। हो, त्यहाँ छलफलको लागि सार्वजनिक लेखा समितिमा आइरहँदा हामीले सोध्यौँ नि व्यवसायीहरूलाई, तपाईँहरूले तिर्नै नपर्ने हो त, व्यवसायी भन्दैछन् तिर्न पर्ने छ है, तिर्न पर्ने छ भने कति भएछ, कति साल भयो आज भन्नुहोस् त? यी सालसम्म मुखका भरमा तिर्न पर्दैन जा, के अरे कस्तो अभिव्यक्ति, के अरे सम्पत्तिवालासँग तान्न पाइन्छ माग्यो छ भनेर हेर्नु न, प्रक्रियामा त्यहाँनिर प्रिमियमको रकमको बापतको रकमहरू तिरिया छैन होइन? प्राधिकरणले उठाउन खोजेको पैसा पर्दैन जा, आदेशले चल्छ देश। त्यहाँनिर तथ्यहरू त आए नि, हामीले प्राधिकरणसँग नि बस्यौँ, व्यवसायीहरूसँग नि बस्यौँ नि त, रकम तिर्न पर्ने त रजा होला, प्राविधिक रूपमा केही त्रुटिहरू प्राधिकरणको पनि देखियो, तर नियुक्ति भए भोलिपल्टबाट आदेशहरू होइन, यो हुँदैन, दिँदैनौँ दिँदैनौँ।
अब आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै संवेदनशील छ। यदि साँच्चीकै यो सरकारले सुशासनको नारा लगाउँदै सत्तारोहण गर्दाखेरि जुन कुरा बोल्नु भएको थियो त्यो कुरामा चाहिँ केही दिन नबित्दै यस्ता
मैले अघि नै भनिसकेँ, यो गठबन्धनका हुनुहुन्छ, गठबन्धन दलभित्र इमान्दार नेताहरू हुनुहुन्न भन्नु खोजे होइन। मैले जहिले पनि दुईटा भावनाको एकदमै सम्मान गर्ने गरेको छु। तत्त दल पार्टीमा गरौँ भन्ने इमान्दार नेताहरू हुनुहुन्छ, तत्त दल पार्टीमा तल भुइँसम्म इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ। म उहाँहरूको भावनालाई ठेस पुग्ने गरी कहिल्यै पनि बोल्ने गरेको छैन। तर तत्त दलका नेताहरूले गरिमामय सदनमा उभिएर सुशासनको भाषण गरिरहँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो अब एकछिन बन्द भइदिए नि हुन्थ्यो नि मेरो कान जस्तो लाग्छ। कति भयो, कति वर्ष भयो, अनि कसका पालामा यो उत्तर दिनु पर्दैन? उहाँहरूले दिनुभएको छ, यो उत्तर दिनुभएको छ। यो 35 वर्ष 34-35 वर्षको रजगजमा मचाइएका यी काण्डहरू कसका पालामा? अनि यसमा चाहिँ हामीले अब हेर्नुहोस् है कस्तो हुन्छ, अनुसन्धान गरिन्छ, अनुसन्धानका पाटाहरू के कस्ता खाले अनुसन्धान गरिन्छ र पाएसम्म भ्याएसम्म राष्ट्रसेवक कर्मचारीहरू काहीँ कतै त्यहाँ दोषी देखे उनलाई लगाएर कोच, त्यहाँ उनलाई लगाएर कोच्ने, जेल ठोक्ने, त्यहाँको मुख्य नायक मान्छे चाहिँ बचाउने। अनुसन्धान यही खेलोमा होइन। अहिले भुटानी शरणार्थीको यो मुद्दामा यो थिएन, निर्भीक रूपमा प्रहरी प्रशासन ब्युरो लागेको थियो। परिणाम विश्वासको मत पाएको 2 दिनमा सरुवा।
अब एउटा प्रश्न, जस्तो एकजना व्यक्ति, एकजना अधिकृत एउटा डिआइजी लेभलको मान्छे सरुवा हुँदै गर्दा चाहिँ तल सबै संयन्त्रले काम गर्न छोड्छ अथवा त्यसले चाहिँ अरू संयन्त्रले काम गर्न सक्दैन भन्ने पनि हो कि अथवा के हो?
कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ?
त्यो त सङ्गठनले काम गर्ने हो, एकजना मनोज
त्यहाँ त आदेश हो। सुन्नु
चेन अफ
केसीले मात्रै त
एकछिन, होइन होइन होइन
कमान्ड पनि हुन्छ होला,
गरे होइन होला।
होइन, हुँदैन। कुनै पनि सङ्गठनभित्र अहिले मैले राम्रा र नराम्रो भनेको भने यो धरतीभरि मानव सभ्यता, मानव विकास क्रममा यो मानव स्वभावहरूमा राम्रो नराम्रो मान्छे जहाँ पनि हुन्छ, इमान र बेइमान मान्छे जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हुँदैन। सङ्गठन, पार्टी सबै क्षेत्रमा हुन्छ। त्यो मध्येमा निर्भीक र इमान्दार हुन्छ। निर्भीक पनि त, निर्भीकता पनि त चाहियो नि त। त्यो अनुसारको एकदमै कस्तो व्यावहारिक
व्यापारिक
ती कर्मचारीहरू, केही गरौँ भन्ने कर्मचारीहरू, यो देश यही पालामा, हाम्रै पालामा यदि हामीले गरेनौँ भने एउटा कहाँ भन्नु त, ठ्याक्कै भन्दा त्यो एउटा उखानै सम्झेँ मैले, त्यो भिरको कुविन्डो सरह भएको छ। भिरको कुविन्डो होइन, भिरको कुविन्डो भन्ने छ नि, त्यो अवस्थामा केही गरौँ भन्ने पनि त छन् नि त यहाँ।
नहुँदो नहुँदो
अनि उनीहरूलाई चाहिँ यो यस्तो खालको रवैयाले अब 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 यो स्पष्ट छ, स्पष्ट छ
अब के हुन्छ भनिदिनुहोस् न, अब के गर्नको लागि यस्तो सरुवा गरियो?
यसको रिजल्ट चाहिँ के आउँछ त अब?
रिजल्ट। अब त्यो ढाकछोप गर्नको लागि मरिहत्ते प्रयत्न हुन्छ, हामी त्यो हुन दिँदैनौँ, दिँदैनौँ।
जस्तो अलिकति नि तपाईँहरू जस्तो अहिले विधिको शासनको पक्षमा पनि तपाईँले आज सायद त्यही नै बोल्नुभयो होला होइन फाइनली।
हो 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 हो,
तर आज डाक्टर मुकुल ढकालको एउटा निवेदन चाहिँ निर्वाचन आयोगमा गएको छ, विधि र तपाईँहरूको विधानलाई चाहिँ क्रस गरेर तपाईँहरूले चाहिँ क्रियाकलाप गर्नुभयो, कृपया अबका रासोपाका निर्णयहरूलाई चाहिँ नमान्दिन म आग्रह गर्छु भनेर डाक्टर मुकुल ढकालले निर्वाचन आयोगमा पत्र पठाउनु भएको छ। भनेपछि पार्टीभित्र चाहिँ तपाईँहरू सुशासन लागू नगर्ने अनि बाहिर मात्रै राज्यमा कसरी हुन्छ?
तपाईँलाई लाग्यो होला त्यो, तपाईँलाई लाग्यो होला होइन, पत्र हेरेको छु त्यो, तपाईँलाई लाग्यो होला, मुकुलजीलाई लाग्यो होला, अथवा मुकुलजीका तर्कमा सहमत हुनेहरूलाई लाग्यो होला, होइन नि।
त्यो पत्र त हेर्नुभयो नि त यहाँले, त्यो पत्र त आइसक्यो नि तपाईँले।
हामीले त हाम्रो अनुसन्धान आयोग छ, त्यो अनुसन्धान आयोगमा त्यहाँको अनुसन्धान पश्चात त्यहाँका प्रक्रिया मार्फत र हाम्रो पार्टीको विधान अनुसार उहाँलाई निलम्बन हो। त्यो पनि फेरि आयोग पुग्नु भएको छ। आयोग पुगिसके पछाडि आयोगले पनि केही स्टेटमेन्ट देला, उहाँले के गर्न खोज्नु भयो भनिसकेपछि अहिले त्यहाँ त्यति धेरै विवाद नगरौँ। मुकुलजीको पक्षका तर्कहरूमा यी तपाईँका तर्कहरू ठिकै होला, तर मुकुलजीको विपक्षका लागि त यो तर्कहरू तपाईँले भने त्यो पनि ठिक नलाग्न सक्छ, होइन र? भनिसकेपछि तर्कहरू आफ्नो पक्षको भन्दाखेरिका लागि सहज अभिव्यक्ति, आफ्नो विपक्षको भन्दाखेरि असहज अभिव्यक्ति दिन हुँदैन। तथ्यमा टेकेर के गरिया थियो, के भएको थियो, 12 बजीसम्म रातिको 12 बजेको थियो उहाँलाई त्यो निलम्बनको कारबाहीका कुराहरू गर्दाखेरि त्यहाँनिर हाम्रो पार्टीमा कानुनविदहरू पनि छन् नि हाम्रो पार्टीमा, त्यति कमजोर छ होला त्यो कारबाही?
एकै बजेको थियो, हामी 1 बजेसम्म त्यही।
त्यहाँ अनुसन्धान आयोगको सिफारिस पनि छ नि, त्यति कमजोर होला? विधानमा टेकेरै भएको कारबाही हो। हेरौँ आगामी दिन के हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
जसले चाहिँ नक्कली भुटानी शरणार्थी, त्यसै गरी पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा, त्यसै गरी बेचन झालाई पक्राउ समेत गर्नुभएको थियो। उहाँले चाहिँ यो सरकार आउने बित्तिकै यो सरकारले सरुवा गरेको विषयमा प्रतिपक्ष दलहरूले चाहिँ विरोध जनाइराख्नु भएको छ, खबरदारी गरिराख्नु भएको छ। रासोपाका सांसद हरि ढकालले त यो सरकारले सुशासनका नारा लगाएर सत्तारोहण गरेको 2 हप्ता नबित्दै सक्षम प्रहरी अधिकृतलाई यसरी सरुवा गर्नु भनेको उहाँहरूको दक्षतामा पनि प्रश्न उठाउनु जस्तै हो भनेर भनिराख्नु भएको छ। यो जुन यो पछिल्लो सरकार बनेको छ, पछिल्लो सरकारले सुशासन व्यवस्था कायम गर्ने यो मनोज केसीको सरुवा प्रकरणलाई तपाईँले कसरी नियालिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ? यो सरकारले मनोज केसीको जुन सरुवा गरेको छ डीआईजीको, जसले चाहिँ पछिल्ला ठुल्ठुला काण्डहरू जसले पनि नेपालमा तहल्का मचाएको छ, राजनीतिका ठुल्ठुला दलका नेताहरू संलग्न रहेका काण्डहरू खोल्न सफल भएका मनोज केसीलाई यसरी एकाएक सरुवा गर्नुलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? के यो अहिले सरुवा गर्नु ठिक हो त? के मनोज केसीले गरेका क्रियाकलापहरू जुन फाइलहरू खोलेका थिए ती फाइलहरू उहाँलाई नै हेर्न दिएको भए, उहाँलाई नै गर्न दिएको भए के हुने थियो? यो धेरैको चासोको विषय रहेको छ, धेरैको प्रश्न रहेको छ। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? कृपया कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।